होला।
र यो आजको बिहेदान दुःखको घडीमा उपस्थित दान प्राडेमिनी खुइजमेलाई धेरै धेरै नमस्कार, धन्यवाद। र अहिले यो अन्तिम संस्कारको क्रममा हाम्रो आदरणीय पूजनीय स्वर्गीय आमा चित्र कुमारी तमुसेको यो अन्तिम संस्कारको सिलसिलामा थोरै अन्तिम रितहरू यहाँको आफ्नै भाइ खलक रिन्चेनहरूको तर्फबाट र नादा तमु समाज पोखराको अध्यक्षज्यूको तर्फबाट केही आफ्नो संस्थागत रित यहाँ पुर्याउन जाँदै हुनुहुन्छ। त्यस कारणले म याङ्जाकोट तमु समाज पोखराको आदरणीय अध्यक्षज्यू र क्रोम्चे खलकका आदरणीय अभिभावक हाम्रो मामा ज्यामप्रसाद गुरुङज्यूलाई म यो कार्यक्रममा अगाडि बढाउन आग्रह गर्न चाहन्छु।
धन्यवाद छ हजुरलाई। मादी गाउँपालिका वडा नम्बर 3 देउराली निवासी क्याप्टन सन्दसिंह गुरुङ, क्याप्टन सन्दसिंह गुरुङ र उहाँको श्रीमती मुमा गुरुङको कोखबाट साइली छोरीको रूपमा जन्मनुभएका र मादी गाउँपालिका वडा नम्बर 8 रबै डाँडा मेजर खड्गबहादुर गुरुङका धर्मपत्नी श्री स्वर्गीय खिमकुमारी चित्रकुमारी गुरुङको शवयात्रामा पाल्नुहुने सम्पूर्ण इष्टमित्र, खेकी गुरुहरू, छिमेकी गाउँको सम्पूर्ण इष्टमित्रहरूलाई आभारको साथ धन्यवाद दिन चाहन्छु। खासै मैले भन्नुपर्ने कुरो त केही पनि थिएन। अहिले नाइदरको भान्जाले चाहिँ कार्यक्रम चलाउनेछ। हाम्रो माइतबाट केही फुलको रिजहरू चढाउने कार्यक्रम थियो र मात्रै मैले यहाँबाट उद्घोष गरिरहेको छु। र आफ्नो बाउ माइती यानि देउराली नादा क्रोम्चेहरूको तर्फबाट जो फुल रिज चढाइदिनको लागि म भाइ आशबहादुर र नादा क्रोम्चे परिवारहरूबाट चाहिँ फुलको के अरे रिज चढाइदिनु हुन अनुरोध गर्न चाहेँ। र त्यसै गरी उहाँको दिदीबहिनीहरू पनि तयार हुनुहोला। धन्यवाद छ नादा याङ्जाकोट देउरालीका नादा क्रोम्चे दाजुभाइलाई। दिदीबहिनीहरू बेलमाया गुरुङ, उसी लिम्बू। ल। धन्यवाद छ आफ्नो बहिनीहरूको तर्फबाट जो रिज चढाइदिनु भयो र उहाँकै चित्रकुमारीको भाइ बुहारी र भजनी बुहारीहरूको तर्फबाट पनि फुल रिज चढाइदिनु हुन म बुहारी पार्टीलाई पनि अनुरोध गर्न चाहेँ। त्यहाँ सबै खासै। ल, धन्यवाद छ बुहारीहरूलाई है। ल, केही समय दिएकोमा चाहिँ म भान्जालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहेँ। हस्, धन्यवाद।
धन्यवाद मामाज्यू। र त्यसै गरी नादा तमु समाज पोखराका आदरणीय अध्यक्षज्यू मामाज्यूलाई पनि म आफ्नो संस्थागत रितको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद भान्जा। आज हामी एउटा दुःखद संयोगले यो घाटमा जम्मा भएका छौँ। हाम्रो दिदी चित्रकुमारीको 77 वर्षको उमेरमा दुःखद निधन भएकोमा हामी नादा तमु समाज अत्यन्त मर्माहित छौँ। र यो अवस्थामा दिदीको परिवार, मेजर खड्गबहादुर गुरुङ उहाँको श्रीमान, छोराहरू, छोरी अनि नजिकका नातेदार सबैमा हामी हार्दिक सहानुभूति व्यक्त गर्दै दिदीको आत्माले स्वर्गमा बास पाउन् भन्दै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो अवसरमा उहाँको नजिकको गाउँले नाताले हाम्रो इष्टमित्रहरूबाट अग्र पङ्क्तिमा रहेर काम गर्नुभएको छ। उहाँहरूलाई म नादा तमु समाजको तर्फबाट धन्यवाद दिन चाहन्छु र हामी पनि ब्याकग्राउन्डबाट सपोर्ट गरिरहेका छौँ। र आजको यो शवयात्रामा तपाईँहरू सबै इष्टमित्र, आफन्त, दाजुभाइ दिदीबहिनीहरू यो टन्टलापुर घामलाई व्यवस्था गर्दै असिन पसिन हुँदै शवयात्रामा सहभागी भइदिनु भएकोमा म सबैलाई एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र दिदीको परिवारको हामी नादा तमु समाजसँग सहयात्रा भएको धेरै वर्ष भयो। अब उहाँको र हाम्रो सहयात्रा एउटा जुन बेला पोखरामा टेलिफोनको लाइन पाउनलाई तसाड पछाड गर्नु पर्थ्यो, ठुल्ठुलो नेताहरूको हात पाउ समात्नु पर्थ्यो, लाखौँ लाख पैसा खर्च गर्नु पर्थ्यो। त्यो अवस्थामा उहाँले हामीलाई टेलिफोन उपलब्ध गराएर धेरै गुण लगाउनु भएको थियो। अहिले उहाँहरू हाम्रो समाजको आजीवन सदस्य हुनुहुन्छ र यो यात्रा अझै पनि कायम रहनेछ मेजर साहबको पालासम्म। र यति भन्दै एउटा सूचना, मृतकको अब कार्य आजबाट सुरु भयो, यहाँबाट सुरु हुँदैछ र भोलि रीतिसी गरेपछि नागरिक समाजको छाँडो हुन्छ र पर्सि बिहान 9 बजेर 11 बजेसम्म नादा तमु समाजको छाँडो, 11 बजेबाट याङचेकोट तमु समाजका दाजुभाइहरूको छाँडो हुनेछ। यो जानकारी गराउँदै उहाँ दिदीको आत्मालाई स्वर्गको यात्रा सफल होस् भन्दै म आफ्नो विषय यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
योदान प्राडीमे यो थिजमे यो नासटोर्बे हामी यसै दुःख सुखमा नै हामी यसरी भेट हुने, साथ सहयोग दिने, अरू बेला त आफ्नै ठाउँमा आफ्नो कथा व्यथा हुन्छ। र विशेष गरी यो तान प्राडीमालाई जपुला सपुला आजको यो वियोगान दुःखको घडीमा उपस्थित भई स्वर्गीय आमा चित्रकुमारी तमुसेको अन्तिम संस्कारलाई छ्याबा न्याबा गरिदिनु भएकोमा सम्पूर्ण आफन्तजन, परिवार र इष्टमित्रहरूलाई नेदा तमु समाज पोखरा र कर्ता परिवारहरूको तर्फबाट एकमुष्टमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र गत मिति 2083 वैशाख 30 गते यो नादा नेदा तमु समाज पोखराको आदरणीय अभिभावक श्री मेजर जीसीओ खड्गबहादुर गुरुङज्यूको धर्मपत्नी श्रीमती चित्रकुमारी तमुसेको देहान्त भएको थियो र सम्पूर्ण छोराछोरी बुहारी टाढा टाढाबाट आउनुपर्ने भएकोले आज मिति 2083 जेठ 1 गते शुक्रबार तमु संस्कार संस्कृति अनुसार विधिवत रूपमा आजको यो अन्तिम संस्कारसँगै सिपै पनि आजैबाट सुरुवात हुन गइरहेको छ। र स्वर्गीय चित्रकुमारी तमुस्यो ठाई ठेगाना मादी गाउँपालिका वडा नम्बर 8 रबै डाँडा निवासी हुनुहुन्छ। आफ्नो जीवनकालभरि उहाँले समाज विकासमा र समाजमा पर्ने सबै कुनै पनि सदस्यको सुख दुःख पर्दा तन मन धनले सहयोग गरी सद्भाव र भाइचाराको प्रेरणा दिएर जानुभएको छ। त्यसअर्थमा आज हामीले एउटा व्यक्ति मात्रै नभइकन हामीले एउटा असल अभिभावक आमा गुमाएको छौँ। र पारिवारिक विवरण अनुसार अहिले हामीसँग उहाँको श्रीमान मेजर जीसीओ खड्गबहादुर गुरुङज्यू, छोराहरू नेपाल आर्मीका कर्णेल बसन्तराज गुरुङज्यू, मणिराज गुरुङज्यू, केशवराज गुरुङज्यू र बुहारीहरू गीता तमुस्यो गीता गुरुङ, अनुराधा गुरुङ, मनु गुरुङ र छोरी पवित्र गुरुङ हुनुहुन्छ। यसरी उहाँको एउटा सुन्दर परिवार फेरि पनि हामी साथसाथै छौँ। र आजको यो दुःखको घडीमा स्वर्गीय आमा चित्र कुमारी तमुसेको मृतात्मालाई सम्पूर्ण उपस्थित जनहरूको श्रद्धा अर्पणले पक्कै यो लनाश, सिमिनाश, खेमानाशमा लीन हुने विश्वास गर्दै सम्पूर्ण नेदा नादा तमु समाज पोखराको तर्फबाट शोकाकुल परिवारहरूमा समवेदनासहित धैर्य धारण गर्न शक्ति प्रदान गरोस् र स्वर्गीय आमाको मृतात्माको चिर शान्तिको कामना गर्दै अब हामी 1 मिनट मौन धारण गर्न जाँदैछौँ। धन्यवाद। धन्यवाद छ। आजबाटै सिपेको पनि सुरुवात हुनेछ र आज भोलि हाम्रो नादा तमु समाज पोखरामा आएर फेरि पनि यहाँ यो दुःखको घडीमा भाग लिन सक्नुहुनेछ। र माथि फर्किने बेलामा अहिले त्यहाँ चिसो खानेपिनको व्यवस्था रहेको छ। कृपया सबैजनाले निसङ्कोच सहर्ष ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
गाडी चलाउने।